हेलो नमस्ते साथीहरू, आज बिहानै म चाहिँ उठेर अब यहाँनिर आएको, हिउँ लास्ट परेको रहेछ है। यो हाम्रो घरको ढोका भइहाल्यो, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म हिउँ सोर्नको लागि बाहिर आएको खासमा है। त्यही भएर अब मैले चाहिँ यहाँ जुत्ता पनि लगाइसकेको छु, यस्तो भासिन्छ है, यस्तो छ। अब हिउँ पर्न यहाँ सुरु भयो, अब सायद यहाँ पग्लिँदैन अब यो हिउँहरू, यस्तो छ, देख्न सक्नुहुन्छ है। अब म एकछिन हिउँ सोर्छु अनि त्यसपछि म पनि ड्युटी लाग्छु। यो हेर्नु सक्नुहुन्छ, अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ नि यहाँनिर। यो हाम्रो सारेन भने त मा कसम माथिबाट हिउँ झरेर त्यहाँबाट देख्न सक्नुहुन्छ, सोरेन भने त्यहाँबाट चक्क झर्छ। ल यसलाई अलिकति सोरेर झाप्चुक म फालिदिइहाल्छु, अनि त्यसपछि ड्युटी पनि लाग्नुपर्छ, ढिलो हुन्छ नत्र भरे आउँदाखेरि यो बेलुका हामी आउँदाखेरि फेरि एकदम हुन्छ क्या बढी। यस्तरी सोर्नुपर्छ साथी हिउँ। अहिले हिउँ सोरेन भने बेलुका हामी कामबाट आउँदाखेरि नि यहाँनिर यस्तो हुन्छ, यो भित्र हामी आउनै सक्दैन क्या, जति हुन्छ। फोहोर राख्ने हो, यसलाई अब हामीले हटाउनु पर्ने हुन्छ। ल यो रोडतिर फालिदिने हो, मा कसम भरे गाडीलाई आएर लिएर आएर सोर्छ। लास्टै हिउँ परेर चल यस्तो हिउँ चुमोरिन्छ कि दिन्छ क्या साथीभाइ। यहाँ पछि हाम्रो कम्बर कम्बर आउँछ, यसलाई सार्नुपर्छ यार, यो सारेन भने त ल उल्टो राखेको क्या। ल यस्तो पाराले राख्नुपर्छ, यस्तो भयो भने चाहिँ सजिलो हुन्छ। साथीभाइ यस्तो छ हिउँ, आउनु है साथीभाइ हिउँ खेल्नु। लास्टै पो छ त खोइ, यस्तो छ। यो हाम्रो पानी ट्याङ्की भइहाल्यो, यस्तो छ, यस्तो छ। यहाँको हिउँ परे साथी हो, देख्न सक्नुहुन्छ हजुरहरूले है। घाम पनि माथि पुगिसकेको छ। अब मेरो हल्का ड्युटी जाने बेला बेला पनि भइसक्यो। अनि मैले यस्तरीसँगले यहाँ देख्न सक्नुहुन्छ, यो बाटो भइहाल्यो होइन। यहाँ हिउँ सोरेँ मैले हल्का, धेरै त सोरिनँ, यो सानोले सोरेको, ठुलोले सोर्नुपर्ने हुन्छ अवस्था। पछि चाहिँ हाम्रो यहाँनिर चाहिँ हिउँ यस्तो हुन्छ कि कम्मर कम्मर आउँछ। आजदेखि अब चाहिँ हिउँ नपग्लिने पाराले पर्यो। ल साथीभाइ, मैले हिउँ सोरिसकेँ बिहानको काम। यस्तोमा ड्युटी लाग्यो छोरो। अब साथीभाइ हो, अघि बिहान चाहिँ मैले यो चट्टसँगले हिउँ सोरेको थिएँ है, देख्न सक्नुहुन्छ। अनि यस्तो छ, अब म ड्युटी लागेको। ल साथीभाइहरू, अब म ड्युटी चल्दै लाग्दै। यी यस्तो छ बाटो, मसाला हिउँ हिउँ छ हौ। हिउँ चुमोरिन थाल्यो, थुप्रिन थाल्यो, देख्न सक्नुहुन्छ। यस्तो छ। त्यहाँबाट आएको म। यस्तो बाटो छ, देख्न सक्नुहुन्छ साथीभाइ हो है। सुनसान छ, यस्तो छ।
अब म यताबाट जान्छु, ए यसरी जान्छु कि सिधा जान्छु म। यो गाडीले चक्का बनाएको बनाएकोतिर हिँड्यो भने अलिक सजिलो हुन्छ मलाई। आँखा चिलायो। ल देख्न सक्नुहुन्छ यस्तो छ पुरै हिउँले, कता जाऊँ कता नजाऊँ बाटै देखिँदैन। त्यहाँनिर हेर्नु त हिउँ घरको छानामा यस्तो पो हुन्छ त यहाँ त, विचित्रको ठाउँ छ त यो त। यता जानु पर्दछ होइन, यसरी जाने। यस्तो ठाउँमा चाहिँ साथी हो म यसरी ग्लोभ्स चाहिँ बोकेको छु। त्यस्तो जाडो चाहिँ छैन होइन, आज खासै जाडो चाहिँ छैन। यो हिउँ परेको बेला त जाडो हुँदैन कि खासै, हावा चल्यो भने चाहिँ एकदमै धेरै जाडो हुन्छ, हिउँ परेको बेला जाडो त्यस्तो हुँदैन। यहाँनिर हेर्नु न यस्तो भएको छ। यो माथि माथि हिउँ, अनि यो गाडीको चक्का यस्तो भएर यो गाडीको चक्काले यो चाहिँ अब भित्री बाटो भयो नि त, अनि खासै हिउँ सोर्दैन होइन। अनि यो मेन मेन रोडमा चाहिँ सोर्छ। गाडीहरू चिप्लेर चक्काहरू यस्तो भएको छ। यहाँ बिहानै सोरेछ यहाँको मान्छेले चाहिँ हिउँ सोरेर यहाँ लगेर थुपारेछ। हल्का हिउँ पर्न थालिहाल्यो, यसरी हुन्छ। देख्न सक्नुहुन्छ साथीभाइ हो। है माकुरी के भयो, आँखैमा आयो कि हिउँ तेरि। यो चाहिँ हिउँ सोरेछ, यो गाडीको माथि माथिको झार्दैछ। चिप्लिने चाहिँ खासमा यस्तोमा हो नि गाडी, खास चिप्लिने भनेको यस्तोमा चिप्लिन्छ कि यो कसेकोमा यस्तोमा खतरा चिप्लिन्छ। क्रक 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 हिउँ पर्न थालिहाल्यो नि मासाला, एकछिन रोकिँदैन अब। सरर हिँड्ने हो। हेर्नु कति राम्रो है यो रुख, हेर्नु त हिउँले छाप्प छोपेर राम्रो देखेको छ। देख्न सक्नुहुन्छ कस्तो राम्रो छ। वाह, छुनु चाहिँ हुँदैन, देखाउनु चाहिँ हुन्छ। आमामा मसाला बस गयो। अस्ति नि यहाँ हरियाली थियो पुरै, अहिले त अब सेतामै हुन्छ। ल हेर्नु, वाउ, हेर्नु न यो घर, यो घरको रुख, यो घर छेउछाउको रुख चाहिँ कस्तो दामी। टक्क यहाँ पनि हिउँ परिरहेछ। यी यस्तो छ है साथीभाइ, देख्न सक्नुहुन्छ तपाईँहरूले, देखिहाल्नुभयो होला। यो घरको छाना हेर्नुहोस्, यो घरको छाना चाहिँ यस्तो किन बनाउँछ भनेको भने चाहिँ तपाईँहरूको यहाँनिर होइन हिउँ झर्नु सजिलो होस् भनेर यस्तो बनाएको रहेछ कि खासमा चाहिँ। यो रुखमा देख्नुहोस् हिउँ चुमोरेको जमेको, चुमोरेको भन्छ कि यहाँ चाहिँ खासमा यो कि चुमोरी भन्छ होला होइन, यहाँ चाहिँ खासमा हिउँ चुमोरिन्छ क्या, यहाँ जम्मा जम्मा हुन्छ। यस्तोमा पो हिँड्नु त मजा आउँछ नि हौ, केही दिन चाहिँ होइन, अब सधैँ हिँड्नु पऱ्यो भने त गाह्रो हुन्छ नि। यस्तो छ। त्यहाँ घर हेर्नु न, अनि यहाँनिर हेर्नु कस्तो राम्रो यार, यो चुमोरिएको, यो यहाँ बसेको पातमा बसेको चाहिँ राम्रो देखिँदो रहेछ है, पुरै यस्तो दामी देखिने के। ल हेर्नु होला, अब म चाहिँ हिँडिराखेको छु भिडियो गर्दै गर्दै।
तरी झरीमा हामी सँगै थियौँ, यो झरीमा आज म एक्लै भएँ। त्यहाँ बुढी मान्छे सोर्दै रहेछ बिहान बिहानै, कस्तो दामी। यस्तोमा त स्रप स्रप चिप्लिन्छ यार मासाल। हल्का यहाँ झन् पानी हुनुपर्छ कि पग्लेर यस्तो चिप्लिन्छ कि होइन, लास्टै चिप्लिने भनेको यस्तोमा हो क्या साथीभाइ। यो जमिरहेको छ नि कस्तो चिप्लिन्छ, तर अहिले यहाँ पानी छैन, हल्का यहाँ घाम लागेर तातो भयो भने यस्तो खतरा चिप्लिन्छ कि प्लित प्लित हुन्छ चिप्लेर। ल रोडको त सोर्दिसक्यो होला नि, हिउँ त बिहान बिहानै सोर्दैछ यहाँको त। रोडको त सोर्छ कि बिहान बिहानै हिउँ सोर्दिसकेको छ रोडको त। नसोर्ने भनेको त मा कसम। हे हिउँ उडाउँदै उडाउँदै आयो गाडी, पार तर्नुपर्छ हामी त। धरी गाडी जान्छ, हिउँ यस्तो बाक्लो परेको छ, गाडी गइसक्यो। अब म पारी तर्छु ल। यस्तो छ हिउँ परेर के भन्नु तपाईँहरूलाई यो ठाउँमा। यहाँ चाहिँ हिउँ सोर्दैछ, बाटो यस्तो बनाइदिएको छ, सफा बनाइदिइसकेको छ बाटो। यो तलको यो चाहिँ अलिक मेन मेन हो नि त, हाम्रो चाहिँ भित्र पऱ्यो। अनि यो चाहिँ अलिक मेन रोडमा चाहिँ सोरिदिएको हुन्छ यसरी। यस्तो छ रातिको समय अहिले यार, यहाँ हिउँ परेर साथीभाइहरू यस्तो छ, देख्न सक्नुहुन्छ। म पारी जान लागेको खासमा, गाडीहरू यस्तो छ अहिलेको समय यसरी चलिराखेको छ। म चाहिँ यताबाट आएको खासमा, यस्तो राति म चाहिँ यो रोड पार गरेर पारी जानुपर्ने हो खासमा। पारी रातो बलिराखेको छ, सब हिउँ परेर रोडहरू यस्तो भएको छ, देख्न सक्नुहुन्छ। यस्तो छ है साथीभाइहरू, यहाँ यस्तो छ देख्नुहुन्छ। म पारी जानु लागेको, बत्ती बल्यो हरियो, म पारी जान्छु। हिउँै हिउँ छ, सब यो हिउँ हो, सुनसान छ त, म मात्रै हो त यहाँ। बाटोहरू हेर्नु न यस्तो छ। ल छोटो मिठो भिडियो म अहिले है हल्का यस्तो राति पनि म यस्तो हिउँमा छु, देख्न सक्नुहुन्छ। साथीभाइहरू सुनसान छ मासाला, सब गाडीहरू पनि सबै गइसकेछ। यी हिउँ हेर्नु न, पानी जमेर म यहाँ बस्नुपर्ने काम छ, यो भित्र पस्छु यार। यता छु म हिँड्दैछु, राति छु क्या, रात परिसक्यो यहाँ है, देख्न सक्नुहुन्छ यस्तो भइसकेको छ। अब म पारी जाने हो, बत्ती रातो बलिराखेको छ, अघि म यहीँबाट आएको। यस्तो छ देख्न सक्नुहुन्छ पुरै है, रात परिसकेको छ। अनि यो चाहिँ अब 12 11 12 कति बजीसम्म खुल्छ राति, त्यही भएर यस्तोमा चाहिँ हुन्छ मान्छेहरू। अब यस्तो छ हाल अवस्था यस्तो छ साथीभाइ हो, देख्न सक्नुहुन्छ।
यहाँ कोही छैन मान्छेहरू, रात परिसक्यो, सबै बास बसिसक्यो। अब म पनि गएर बास बस्छु। पुरा पारी रातो बलिरहेको छ, जानु हुँदैन, मिल्दैन। यी हिउँहरू यहाँ हिउँ खासै परेको छैन, खासै होइन, खासै परेको छैन साथी, यो खासै परेको छैन यहाँ, हिउँ त्यस्तो परेको छैन यहाँ, खासै परेको छैन है। नचिलाइ चिलायो के भयो त्यो छ यार साथीभाइ। म कुरिराखेको छु है, बत्ती रातो बलेछ, अब यता निलो हरियो पहेँलो बल्यो, अब पारी पक्कै हरियो बल्नेछ, अनि म जानेछु। बल्यो, अब म गएँ। ल यस्तो छ हेर्नु, यी मासाला यस्तो छ। यहाँ हिउँ चुमोरेर चुप्लिन्छ यस्तो बाटोमा, हिउँमा चिप्लिनु गाह्रो हुन्छ पो। यस्तो राति म एक्लै छु। हिँडाइ आज मेरो राति राति छ यो हिउँमा, महाकसम साथीभाइ हो। यो चाहिँ पुरै ट्रेनको बाटो हो है, यहाँको ट्रेनको बाटो। अहिले ट्रेन आएको छैन, त्यही भएर यस्तो छ। यस्तो हिउँमा पनि यहाँ ट्रेन हिँडाउँछ के पुरै होइन। यहाँ ट्रेनको लिकै देखिँदैन हिउँले पुरेर, मासाला। यो ट्रेनको लिक हो खासमा, ट्रेन पर छ स्टेसन। अन्धकार छ, कोही छैन यहाँ, सुनसान ठाउँमा आइपुगेँ म। हिँडेँ